तपाईँले यो बाख्रा पालन कहिलेबाट सुरुवात गर्नुभयो?
सर, मैले 2069 साल असोज 10 गतेबाट बाख्रा पालन व्यवसाय सुरु गरेको व्यवसाय।
ए, अहिले लगानी कति पुर्याउनु भएको छ?
अहिले मेरो टोटल लगानी यो सबै भौतिक संरचनाहरू, घाँस खेती, पोखरीहरू, डिपिङ ट्याङ्क, त्यसपछिबाट च्याप कटरहरू यस्तो यस्तो खरिद गरेर अनि सबै कुरा टोटल गर्दाखेरि मेरो 20 लाख जति आफ्नो निजी लगानी चाहिँ भएको छ सर।
यो कसरी सुरु गर्नुभयो सुरुमा तपाईँले?
सुरुमा सर म पहिला विदेश बसेँ 5 वर्ष।
हजुर।
5 वर्ष विदेश बस्ने दौरानमा मैले सोचेँ कि मेरो आफ्नो गाउँको पाखा पखेर जग्गा जमिनहरू त्यत्तिकै खेर गइराखेको अवस्था छ। म चाहिँ अर्काको देशमा गएर श्रम बेचिराखेको छु। यो त मबाट गलत भयो। अब म गाउँमा फर्केर मेरो व्यवसाय गर्नुपर्छ। केही न केही चाहिँ त्यहाँ चाहिँ मैले गरेँ भनेदेखि आफू पनि स्वरोजगार बन्न सकिन्छ र मैले आफ्नै माटोमा काम गरेँ भने अरूले पनि मबाट के कुराहरू सिक्नुहुन्छ। म जस्तो युवाले पुनः विदेश जानु पर्दैन, बेरोजगार बन्नु पर्दैन, भौतारिनु पर्दैन भन्ने सोचका साथ मैले चाहिँ सुरुमा आएर 45वटा माउ बाख्राहरू खरिद गरेर चाहिँ व्यवसाय गर्न सुरु गरेँ। अनि त्यो 69 सालदेखि म 2072 सालसम्ममा 3 वर्षको समयमा त्यो 45वटा माउबाट मसँग 114वटा बाख्राहरूको सङ्ख्या भयो। माउ बाख्राहरू 114वटा, पाठापाठीहरू सबै गरेर ब्याडे बोका 3वटा गरेर 114वटा बाख्राको सङ्ख्या हुँदा म ओखलढुंगा जिल्लाको पशुपालन व्यवसायहरूमध्येमा 2072 सालमा जिल्ला उत्कृष्ट भनेर राष्ट्रपति उत्कृष्ट पुरस्कार पाएँ। त्यसपछि मलाई अरू थप प्रेरणा भयो। मैले त पेसा गरेको थिएँ आफ्नो लागि, तर मैले राष्ट्रपति उत्कृष्ट पुरस्कारसम्म पनि प्राप्त गर्न सफल भएँ भने म त यो पेसामै उत्कृष्ट किन नहुने भनेर त्यसपछि मैले बाख्राहरूको सङ्ख्या बढाउन भन्दा पनि त्यो बाख्राहरूलाई कसरी गुणस्तरीय विकास गर्ने, थोरै पालेर बढी आम्दानी कसरी लिन सकिन्छ भन्ने सोचका साथ बोयर बाख्रामा बोयर बोकाको चाहिँ बिउ नस्ल सुधार गरेर यहाँको स्थानीय खरी जातको बाख्रामा बोयरको बिउ लगाएर चाहिँ उन्नत खालका बाख्राहरू निकाल्ने अनि मासुमा पनि गुणस्तर ल्याउने र चाहिँ आम्दानीमा पनि तुलनात्मक रूपमा खरी र जमुनापारीभन्दा बोयरको क्रसबाट बढी आम्दानी हुने भएकोले म बोयरतिर जाँदैछु सर। अहिले मेरोमा टोटल बोयरको प्योर र क्रस गरेर करिब चाहिँ 25-26वटा बोयरको र अरू जमुनापारीको क्रसहरू, स्थानीय बाख्राहरू गरेर टोटल अहिले 60-62वटाको सङ्ख्यामा, अलिक बढी 65वटाको सङ्ख्यामा अहिले टोटल बाख्राहरू छ। मैले धेरै सङ्घ संस्थाहरूलाई, समूहहरूलाई पाठापाठीहरू ब्रिडको लागि बिक्री वितरण गर्ने गरेको छु।
जस्तो आम्दानीको हिसाबले चाहिँ अहिले तपाईँले कति आम्दानी गर्नुहुन्छ वार्षिक रूपमा?
वार्षिक रूपमा?
वार्षिक रूपमा सर मैले आम्दानी आफ्नो पाठापाठीहरू बिक्री गरेर खर्च कटाएर 4 लाख 4.5 लाख रुपियाँ आम्दानी गरेको छु। र मेरो उद्देश्य भनेको मेरो फर्म म आफैलाई नितान्त आम्दानी गर्नुभन्दा पनि अन्य मभन्दा साना किसानहरूको लागि यो पाठशालाको रूपमा डेभलप होस् भन्ने मैले लक्ष्य राखेको छु।
अहिले घाँस खेती चाहिँ कति क्षेत्रफलमा के के लगाउनु भयो?
घाँस मैले टोटल 17 रोपनी जग्गामा घाँस खेती गरेको छु। एक रोपनीमा नर्सरी छ। 20 देखि 22 जात प्रजातिका घाँसहरू, यसमा भुइँ घाँस, डाले घाँस, वर्षे घाँस र बहुवर्षे घाँसहरू गरिकन 25 प्रजातिका घाँसहरू छन्। यो चाहिँ 17 रोपनीमा लगाएको छु। एक रोपनीमा नर्सरी छ, आफै बिउ बेर्नाहरू उत्पादन गर्छु र बाँकी अरू चाहिँ 15 रोपनीमा चाहिँ पुरा घाँस छ।
भनेपछि हामीले यहीँ पनि यो बाख्रा पालन गरेर पनि राम्रो आम्दानी गर्न सकिने रहेछ है।
एकदम सर, एकदम। बाख्रा पालन गरेर चाहिँ अहिले भारतबाट अरू अरू देशहरूबाट बाख्राहरू नेपालमा ल्याउने गरेको छ दसैँ तिहार चाडपर्वको बेलामा। त्योभन्दा चाहिँ नेपालमै बाख्रा पालन गर्ने हो भने यहाँबाट चाहिँ नेपालीहरूलाई नै माछा मासुमा आत्मनिर्भर बनाउन सकियो भने राज्यको अरबौँ रकम चाहिँ यहीँ जोगिन्छ र चाहिँ यो आयात चाहिँ यसलाई चाहिँ आयातलाई रोक, हाम्रो आम्दानीलाई चाहिँ बढाउन सकिन्छ र चाहिँ निर्यात बाहिरबाट ल्याउनु पर्नेलाई चाहिँ रोक्न।
समस्या चाहिँ तपाईँहरूले औसतमा भोगिराख्नु भएको यो बाख्रा पालनको समस्या चाहिँ के छ?
यसको समस्या सर बजारको समस्या छैन, विशेष गरी यिनीहरूको आहारामा समस्या छ। आहारा चाहिँ तपाईँको हाम्रो बजार नजिक बजारमा चाहिँ पशुपालन गर्नका लागि परम्परागत शैलीबाट पाल्दै आएकोले गर्दा गुणस्तरीय आहाराहरू चाहिँ रेडिमेड रूपमा ओखलढुङ्गामा नपाइएको अवस्था छ। अनि विभिन्न समयमा लाग्ने रोगहरू, महामारीहरूका विरुद्ध खोपहरू पर्याप्त मात्रामा गाउँ दूरदराज क्षेत्रमा चाहिँ पर्याप्त रूपमा प्राविधिकको पहुँच नभएकोले गर्दा हामीलाई समस्या चाहिँ रोगहरू, विभिन्न महामारी, PPR, खोरेत जस्ता रोगहरू अनि सामान्य आन्तरिक तथा बाह्य परजीवीलाई पनि कसरी कन्ट्रोल गर्ने भन्ने पनि हामी किसानहरूमा उचित ज्ञान नभएको कारणले गर्दा यसको समस्या छ। म यो समस्यालाई समाधान गर्नको लागि मेरो फर्ममा म आफूलाई पनि ज्ञान हुने र यहाँ मेरो छिमेकको साना किसानहरू, यस सिद्धिचरण नगरपालिका वडा नम्बर 10 का अरू किसानहरूलाई पनि सहज होस् भनेर समय समयमा नार्कबाट वैज्ञानिकहरू झिकाएर बिचबिचमा ट्रेनिङहरू दिने, हरियो घाँसमा आधारित रहेर बाख्रालाई कसरी पालन गर्न सकिन्छ र चाहिँ आन्तरिक तथा बाह्य परजीवी नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म आफू पनि जानकारी लिने र अरूलाई पनि दिने उसमा अगाडि बढेको छु सर।
हस्, धन्यवाद।
समस्या मैले त्यही नै छ।
हस्, धन्यवाद।